नेपालमा जन्मियौँ, नेपालमा अनेकन जडीबुटी छन्, तर हामीलाई थाहा छैन। हाम्रो पढाइमा पनि केवल हामीलाई नचाहिने कुराहरू पढाइयो, हाम्रो पढाइ व्यवहारिक भएन। त आज हामी सधैँ प्रयोग हुने सिसम, जसलाई हामी काठको रूपमा हामी ब्रेन्च बनाउन, टेबल बनाउन, खाट बनाउन प्रयोग भएको महँगोमा किन्ने सिसम, जसलाई सिसौको नामले पनि चिन्छौँ, त्यसको हामी बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। आज हामी अलिक फरक ढङ्गले केवल यसलाई त्यो फर्निचरको रूपमा होइन, आज हामी यसलाई औषधीय प्रयोगको रूपमा कसरी प्रयोग गर्ने, यसले के के फाइदा दिन्छ त। यो सिसम मान्छेलाई जीवन दान दिने एउटा औषधीय गुण भएको एउटा वृक्ष हो। यसको उचाइ लगभग 100 फिटभन्दा माथि र 100 फिट लगभग त्यति भएको पाइन्छ। सिसमको पत्ता यहाँले राम्रोसँग देख्न सक्नुहोस्, सिसमको पत्ता, सिसम। यो सिसमको पत्तालाई हामीले यसरी चुँडेर 8-10 पत्ता दैनिक खाने गरेमा यो खाँदाखेरि चिप्लो हुन्छ, लगभग भिन्डी जस्तो यसमा त्यो चिप्लोपन आउँछ। हामीले बिहान खाली पेट खाने गरेमा यो सुगर र क्यान्सरको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसलाई एन्टी क्यान्सर पनि भनिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसले जसलाई स्वप्नदोषको समस्या छ, स्वप्नदोषको समस्यामा 10-12वटा पत्तालाई हामीले पिसौँ अनि पानीमा राखौँ। पानीमा राखेपछि एउटा तामाको भाँडो अथवा माटाको भाँडोमा त्यो पानी राखेर त्यो पत्ता पिसेको जुन हामीले पिसेको बनाएको हुन्छ हो त्यसलाई राखेर बिहान अलिकति मिश्री मिलाएर पिउने गरेमा स्वप्नदोषको समस्या ठिक हुन्छ। जसलाई धातुको दुर्बलता छ, धातुको दुर्बलता हटाउनको लागि, स्पर्म काउन्टलाई बढाउनको लागि यो सिसमले असाध्यै महत्त्वपूर्ण काम गर्छ। यसलाई पनि त्यही भिजाएर 10-12 पत्ता, 15, 16, 20 सम्म पत्तासम्म खान सकिन्छ, आफ्नो अवस्था, उचाइ, तौल हेरेर। र यो सिसम अर्को कुरा महिलाहरूलाई सेतोपानी बग्ने, हामी जसलाई श्वेतप्रदर अथवा लिकोरियाको नामले चिन्छौँ, 10-15वटा पत्तालाई पिसेर बिहान खाने गरेमा, अलिकति मिश्री हालेर खाने गरेमा श्वेतप्रदर निको हुन्छ। त्यति मात्र नभएर महिलाहरूलाई आइरनको कमीले जुन रात यो रगत बग्ने गर्छ, त्यसलाई रक्तप्रदर भनिन्छ। बढी ब्लिडिङ हुने समस्यालाई पनि यो बिहान पिसेर 10-15वटा पत्ता अलिकति मिश्रीमा हालेर खाने गरेमा यसले त्यो रक्तप्रदर बढी ब्लिडिङ हुनेलाई पनि ब्लिडिङ रोक्न महत्त्वपूर्ण काम गर्छ। त्यति मात्र नभएर यसले पेटलाई शीतलता दिन्छ, शरीरलाई शीतलता दिन्छ, गर्मीलाई हटाउँछ। यो जन्डिसको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। मान्छेलाई त यो महत्त्वपूर्ण छँदैछ, तर पशु पक्षीको लागि पनि यो महत्त्वपूर्ण छ। गौमाताको अथवा भैँसीको थुनिलो भयो भने यसको पत्तालाई हामी पिसौँ, पिसेर त्यो थुनमा लगाइदिनाले हामीले 7-8 घन्टा छोडिदिउँ, त्यो थुनिलो भएर जुन दुध आउँदैन, त्यो थुनिलो भएर थुन बिग्रिन्छ, त्यो समस्या यो सिसमले हटाउने गर्छ। आउनुहोस्, यो सिसम असाध्यै औषधीय गुणयुक्त यो जुन एउटा वृक्ष जसलाई हामीले तराईमा हर क्षेत्रमा देख्न सक्छौँ, अति महत्त्वपूर्ण, तर हामीले नजानेको सबैलाई जानकारी दिउँ, सेयर गरौँ र अरू यहाँहरूलाई पनि अन्य जडीबुटीय गुणको बारेमा, औषधीय जडी गुणको बारेमा वृक्षहरूको हामीले बताउँछौँ। यो च्यानललाई सेयर गर्नुहोस्। जय गौ।